नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। आज चाहिँ फेरि आएको छु तपाईँको समक्ष है। आज चाहिँ विशेष केही छैन। आज चाहिँ हामी, म अनि मेरो श्रीमती चाहिँ आज चाहिँ सब्जी बेच्नु जाने, त्यो पनि रायोको साग, जुन चाहिँ मैले हट हाउसभित्र हाम्रो आमा पापाहरूले छर्नु भएको थियो, त्यो चाहिँ आज म हट हाउसभित्रबाट चाहिँ म उखालेर चाहिँ आज बिक्री गर्नु जाने। र त्यो सँगसँगै आजको अस्ति रहेको जुन चाहिँ पत्ता थियो, चियापत्ती थियो, त्यसलाई पनि हामी सुकाएका छौँ, त्यो पनि बिक्री गर्ने। कति बिक्री हुन्छ त होइन, तर यहाँको अब गाउँ बस्तीको चलन कस्तो छ भन्दाखेरि चाहिँ खेतीपाती चाहिँ गर्नुपर्छ, तर बेच्नु चाहिँ घरको दैलो दैलो नै पुग्नुपर्छ साथीभाइ। अब यो चाहिँ गर्नैपर्छ हामीले गरेको खेती, र यसलाई चाहिँ अब बेच्नु चाहिँ जाने हो। म अनि मेरो बन्दिका चाहिँ हामी जानेछौँ। र हेर्नुहोला, हेरेर अन्तसम्म बस्नुहोला, हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला। यो तपाईँको एकदम मायाको खाँचो छ, मायाले एकदम तपाईँको मायाले बटारिदिनुहोस् यो गोर्खे छोरोलाई, कमेन्ट गरिदिनुहोस्, साथी सङ्गीसँग पनि बाँडिदिनुहोस् भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। के हो?
मकै जामाले उयो कोपी गरेको मजाको।
यो चाहिँ हाम्रो चियाबारी, चियाबारीभित्र चाहिँ अस्ति कलम गरेकोबाट बिचबिचमा मकै पनि लगाएको छौँ होइन। र अब यो भित्र हट हाउसभित्र चाहिँ कस्तो भएको छ त साग हेर्नुहुन्छ भने चाहिँ यहाँभित्र चाहिँ साग चाहिँ यस्तो भएको छ साथीभाइ, सबै यस्तो भएको छ। अब यसलाई उखालेर बिटा पार्नुपर्छ। म तिमी उयो उखाल कि म उखाल्नु?
उकालो दुई दिन उखालौँ न अन्त किन यो बनाउनु हौ, बनाउनु
छोरा म बनाउँछु। र यहाँ हट हाउसभित्र चाहिँ गाजरहरू पनि रोपेको छौँ है। यी हेर्नुहोस् त, ड्याङ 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 बनाएको छौँ। यहाँभित्र चाहिँ सबै यो गाजर हो, यो पनि गाजर हो है। अब हट हाउसभित्र पनि यसरी रोप्यो भने हुन्छ खेतीपाती। यहाँ नयाँ साग रोपिरहेको छौँ। एक डोको साग आएको छ र अब यो लगेर बेच्नुपर्छ। के कस्तो रहन्छ, उखालिसक्यौँ। अब उखालेर बेच्नुपर्ने छ, हेरिदिनु होला। सब्जी बेच्न जाउँ भनेको थियो, अघिसम्म त घाम मजाको लागिरहेको थियो, अहिले चाहिँ एकदमै पानी पर्नु थाल्यो, हुस्से दिन भयो हो। अब के गर्नुपर्ने सोच्दैछु। टक टक रेडी भइसकेको छ सब्जीहरू हो। अब चाहिँ हामी लाग्यौँ दुईजना। दिन चाहिँ यस्तो भइरहेको छ। म चाहिँ साग बोकिरहेको छु, बन्दिकाले चाहिँ मर्चा बोकी, ए अरे चियापत्ती। राख्नुहुन्छ 30 रुपियाँ मुठा।
तेरो दुई नै 10 रुपियाँ मुठा पो लान्छु। हो। ए सीमा छोराले मान्छे
उसले त उयोमा हालिहालेको। अनि कति बिहा नलागेको केमा हटाउँछु त?
कम्ती त लागेछ, कम्ती त लागेछ।
साग राख्नुहुन्छ?
के गर्छ?
हजुर, ए हुन्छ।
नि बुहारीले साग राख्दै सोधिदिनुहोस् त, रायोको साग।
पानी परेर बिजोग भयो, निकै बेर बस्यौँ। आज डोको बोकेर घुमाइ हुँदैछ होइन। जे होस् एउटा खेती हो, मैले अघि भने सब्जी लगाउनु पनि पर्छ अनि घर घर दैलो बेच्नु पनि पर्छ। त्यो चाहिँ अब गर्दैछ, म चाहिँ पर जाँदैछु।
होला है।
चियापत्ती
20 रुपियाँ।
पानी चाहिँ गजबकै पर्दैछ आज नै हो। र म छु होइन।
हात आउनु नि हात।
ए चल्यो, त्यति पानी परेछ, थाम्छ यतिको यहाँ छैन जस्तो कोही पनि।
चियापत्ती पनि छ हाते। यहाँ छ।
30 रुपियाँ होइन। के भएको अघि तल पनि त्यस्तै भएको। हातले ठोकियो।
हुन्छ लु साग चाहिँ हेर्नु त, दुई मुठा छ।
भन्छ पैसा पुऱ्याइसक्यो
लास्टमा चाहिँ बत्ती पनि गएको रहेछ उमा बहिनीको घरमा, टक्लक्कै पैसा दिँदैछ नि भाउजूले।
चियापत्ती हेर नि।
र तपाईँहरूलाई आज भ्लग्स कस्तो लाग्यो होइन, हेरिसके पश्चात तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, किनकि यो गोर्खे छोरालाई कमेन्ट अनि मायाको एकदमै कमी छ। र तपाईँहरूको आशीर्वाद अनि तपाईँहरूको मायाले नै आजसम्म मैले यस युट्युबलाई चलाउन पाइरहेको छु अथवा अगाडि बढाउन पाइरहेको छु। तपाईँहरूको सहयोग धेरै पाइरहेको छु, त्यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हेरिसकेपछि तपाईँको साथी सङ्गीसँग पनि बाँडिदिनुहोस् अनि माया पनि धेरै धेरै पोखाइदिनुहोस् म माथि। र मायाको एकदमै खाँचो छ। आज म अनि मेरो श्रीमती चाहिँ सब्जी बेचेर फर्किरहेका छौँ होइन। अब गाउँ बस्तीमा बसेपछि यस्तो काम गर्नैपर्छ, काम गरे पश्चात मात्रै केही हुन्छ भन्दै है आजको यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।